नेपालको अन्तरिम संविधान 2063 को धारा 6 मा नेपालको राष्ट्रिय झण्डा सिमरिक रङको पृष्ठभूमि र गाढा निलो किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको माथिल्लो भागमा 8 कोणयुक्त खुर्पी चन्द्रमा र तल्लो भागमा 12 कोणयुक्त सेतो आकारमा अंकित झण्डालाई राष्ट्रिय झण्डा भनी परिभाषित गरिएको छ। परापूर्वकालदेखि प्रयोग हुँदै आएको नेपाली राष्ट्रिय झण्डा कसरी प्रयोग गर्ने भन्नेमा भने निकै ढिला अर्थात् 2069 जेठ 22 गते तत्कालीन गृह सचिव सुशील जङ्गबहादुर राणाको पालामा कार्यविधि बनाएर लागू गराइएको थियो। कार्यविधिको बुँदा नम्बर 11 मा राष्ट्रिय झण्डाको प्रयोगमा निषेध गरिएको भनेर विभिन्न 7वटा उपशीर्षक उल्लेख गरिएको छ, जसमा कुनै पनि विज्ञापनको उद्देश्यले राष्ट्रिय झण्डा प्रयोग गर्न नपाइने उल्लेख छ। यस्तै कार्यविधिमा राष्ट्रिय झण्डा जलाउन, च्यात्न, फ्याँक्न तथा कुनै पनि राजनैतिक पार्टीले आयोजना गरेको कार्यक्रममा प्रयोग गर्न नपाइने व्यवस्था छ। तर केही राजनैतिक दलहरूले अहिले पनि राष्ट्रिय झण्डालाई पार्टीको आधिकारिक झण्डा सरह प्रयोग गर्दै आएका छन्। गृह मन्त्रालय भने कार्यविधि विपरीत कसैले राष्ट्रिय झण्डा प्रयोग गरेको पाइए कारवाही गर्ने बताउँछ।
राष्ट्रिय झण्डालाई प्रयोग गरेर आफ्नो कम्पनीको नाम अथवा चाहिँ कम्पनीको विज्ञापन गर्न चाहिँ पाइँदैन। प्रचलित कानुन अनुसार सामाजिक मर्यादामा आँच आउने किसिमका कुराहरू भएको खण्डमा कस्तो किसिमको कानुनी कारवाही हुन्छ त्यस्तो गर्नुपर्ने अवस्था हुन्छ।
गृह मन्त्रालयका प्रवक्ताले यस्तो जिरह गरे पनि राजनैतिक दलहरू तथा प्रसारात्मक सामग्रीमा यसको दुरुपयोग रोकिएको छैन, न त उनले भनेअनुसार कारवाही नै हुन सकेको छ। यता सार्वजनिक समारोहमा राष्ट्रिय झण्डाको प्रयोग गर्दै आएका राप्रपा नेपाल, अखण्ड नेपाल पार्टी लगायतका दलले भने झण्डा च्यात्ने फ्याँक्नेलाई कारवाही गर्न चुनौती दिन्छन्। देशको माया हुनेले राष्ट्रिय झण्डा प्रयोग गर्ने भन्दै सदुपयोग गर्नेलाई होइन, दुरुपयोग गर्नेलाई कारवाही गर्नुपर्ने उनीहरूको भनाइ छ।
झन्डा बन्ने नै प्रयोग गर्नको लागि हो, दुरुपयोग गर्न पाइँदैन भनेर भन्नुपर्छ। हामीले आफ्नो छातीमा राष्ट्रको झन्डा लिएर जबसम्म हामी जिउँदो छौँ, देश एक रगत पनि यो झन्डाको लागि, यो राष्ट्रको लागि समर्पित छ भनेर भन्दा हाम्रो पार्टीले चाहिँ आफ्नो पार्टीको झन्डामा राष्ट्रको चन्द्र सूर्य राखेर त्यो झन्डाप्रति सम्मान दर्शाउँदा घरमा पूजा कोठामा त्यो झन्डा राख्दाखेरि त्यो कुनै कार्यविधि त्यस्तो बनेको छ यसको विपरीतमा भने त्यो गलत छ। अझ भनौँ, कोही मानिसले झन्डालाई कुल्चिएर जाँदाखेरि, झन्डालाई जलाउँदाखेरि, झन्डाको अपमान गर्दाखेरि रतिभर पनि कुरा अगाडि कार्यवाही बढाउन नसक्ने सरकारले त्यसको सम्मान गर्नका लागि रोक्ने कार्यविधि बनाउँछ भने त्यो कार्यविधिको कुनै तुक छ जस्तो मलाई लाग्दैन।
जसरी हरेक संकेतको कुनै न कुनै सार्थक अर्थ हुन्छ, त्यसैगरी राष्ट्रिय झण्डाले राष्ट्रको चिनारी, गरिमा तथा अस्तित्वलाई सार्थक तुल्याउँछ। त्यसैले राष्ट्रिय एकता, अखण्डता तथा सार्वभौमिकताको साझा पहिचान झण्डालाई त्यही अर्थमा मात्रै प्रयोग गर्नुपर्छ। यो झण्डा जसरी साझा पहिचानको संकेत हो, त्यसैगरी यसको प्रयोगलाई पनि प्रसार तथा पार्टीको ब्यानरका रूपमा नभई गरिमाका रूपमा प्रयोग गरिनुपर्छ।